यो चाहिँ रहेको छ हाम्रो तातो तातो मकैको रोटी साथीहरू। अहिले त मकैको विशेष सिजन छ, त्यही भएर तपाईँहरूले मकैको रोटी बनाएर खान सक्नुहुन्छ है। एकदमै राम्रो हुन्छ यो दुधे मकैको रोटी हो है। हेर्नु त कस्तो मिठो हुन्छ। हेलो एभ्रिवान, मेरो अर्को फेरि भिडियोमा तपाईँलाई welcome छ है। म तपाईँलाई आज मकैको रोटी बनाएको देखाउन जाँदैछु। मकैको रोटीको लागि चाहिँ मैले मकैको पेस्ट बनाइसकेको छु। दुधे मकै हुनुपर्छ स्पेसल होइन। अनि दुधे मकैलाई चाहिँ मिक्सरमा मसिनो पेस्ट बनाउने, अदुवा लसुन र तोरीको तेल नुन है, त्यति हाल्नुभयो भने एकदमै मजा राम्रो हुन्छ। तपाईँलाई अझै मनपर्छ भने प्याज लसुन पनि, प्याज र धनियाँ पनि हाल्न सक्नुहुन्छ है, खोर्सानी हाल्न सक्नुहुन्छ। हामी चाहिँ सादा खाना कस्तो हुँदैछ यहाँ पाक्दैछ है साथीहरू। यो रहेछ पाकिसकेको है, अनि यो चाहिँ पाक्दैछ है, यस्तो हुन्छ। अनि पेस्ट चाहिँ हाम्रो यही हो है, अलिकति राम्रो क्लियर आएको छैन होला होइन। यो चाहिँ पाकेर यसरी मैले राख्दैछु है। यस्तो हेल्दी हुन्छ है। म फेरि बनाएर देखाउँदैछु तपाईँलाई, हेर्नु होला। तोरीको तेल राख्नु होला, एकदमै मिठो हुन्छ तोरीको तेल है। अनि यो पेस्टलाई तपाईँ अब कत्रो बनाएर खानुहुन्छ, ठुलो सानो आफू आफ्नो इच्छा अनुसार हुन्छ। म चाहिँ यसरी बनाउँदैछु है। अब अझै एउटा बन्छ होला, यसरी बनाउने। अनि यसलाई मजासँगले अन्डा बनाएर खाने भनेको खाँदा भइगयो त, बनाएर खाउँ न। यसरी सेप मिलाएर गर्नु होला। मैले चाहिँ पन्युको मद्दतले गरेँ, अरूले चाहिँ हातले पनि गर्नुहुन्छ होला, आफ्नो हातले गर्दा नि भयो, तपाईँको इच्छा है। म चाहिँ पन्युले नै गरेँ। छोप्ने, एकछिन होल्ड गर्ने। तपाईँले यसलाई चाहिँ 5-10 मिनट चाहिँ वेट गर्नुपर्ने हुन्छ, यसको कलर चेन्ज हुन्छ। अनि फेरि ढक्कनी खोलेर यसलाई पल्टाइदिने, त्यसपछि हाम्रो रोटी तयार हुन्छ है। एकदमै स्वादिष्ट छ है साथीहरू।